बर्मुडा ट्रेङ्गल उत्तरी एटलान्टिक महासागरमा रहेको एक त्रिकोणीय स्थल हो, जहाँ गएका जहाजदेखि लिएर आकाशमा उडेका हवाई जहाज पनि रहस्यमय ढङ्गले हराउने गर्दछन्। त्यसैले यस ठाउँलाई डेभिल्स ट्रेङ्गल वा राक्षसी त्रिभुजका नामले समेत चिन्ने गरिन्छ। आखिर समुद्रको यस ठाउँमा के छ? के कारणले यहाँको समुद्रदेखि लिएर आकाश पनि सुरक्षित छैन त? आखिर के हो यसको रहस्य? आजको भिडियोमा हामी बर्मुडा ट्रायङ्गलको रहस्यहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईँहरूलाई आजको हाम्रो प्रश्न, के तपाईँलाई थाहा छ संसारको सबभन्दा ठुलो महासागर कुन हो? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। हाम्रो पृथ्वीमा एक त्यस्तो ठाउँ छ जसलाई पृथ्वीको ब्ल्याक होल भन्दा पनि खासै फरक नपर्ला। यो एक त्यस्तो रहस्यमय ठाउँ हो जहाँ गएपछि जो कोही पनि फर्केर आउन सक्दैनन्। चाहे त्यो मानिस होस् या हजारौँ फिट लामो जहाज नै किन नहोस्, कोही पनि त्यहाँबाट फर्केर आउन सक्दैनन्। यति मात्रै होइन, यहाँको समुद्रदेखि हजारौँ मिटर माथि आकाशमा उडेका जहाजहरू पनि यसरी हराउँछन् कि मानौ तिनीहरूलाई कसैले आएर एकै झड्कामा निल्यो। त्यसैले यस ठाउँलाई डेभिल्स ट्रेङ्गल यानि कि राक्षसी त्रिभुजको नामले समेत चिन्ने गरिन्छ। बर्मुडा ट्रायङ्गल बर्मुडा द्वीपदेखि लिएर फ्लोरिडाको मायामीदेखि प्युर्टोरिकोसम्मको एक त्रिकोणीय क्षेत्र हो। तर अचम्मको कुरा त के छ भने संसारको कुनै पनि आधिकारिक नक्सामा बर्मुडा ट्रायङ्गलको आधिकारिक क्षेत्र यही नै हो भनेर रेखाङ्कन गरिएको छैन। त्यसैले यसको क्षेत्रफल यति नै छ भनेर कुनै पनि आधिकारिक तथ्याङ्क छैन। फरक फरक सिद्धान्तहरूमा यसको क्षेत्रफललाई पनि फरक फरक तरिकाले विश्लेषण र व्याख्या गरिएको पाइन्छ। यसको क्षेत्रफल लगभग 13 लाख वर्ग किलोमिटरदेखि लिएर 39 लाख वर्ग किलोमिटरको बीचमा रहेको तथ्य विभिन्न सिद्धान्तहरूमा व्याख्या गरिएको छ। यही बर्मुडा ट्रायङ्गलको नजिकै संसारको सबभन्दा व्यस्त सामुद्रिक मार्ग रहेको छ, जहाँबाट अमेरिका, युरोप र क्यारेबियन क्षेत्रका जहाजहरू व्यावसायिक प्रयोजनले आवतजावत गर्दछन्। तर यदि कुनै जहाज कुनै गल्तीको कारणले यस ट्रायङ्गल क्षेत्रमा प्रवेश गरेमा त्यहाँबाट त्यो हराउँछ। केही कन्सपिरेन्सी थ्योरीका अनुसार यस क्षेत्रमा धेरै नै युएफओ देखिएको दाबी छ भने कतिपयले यहाँ एलियनको स्टेसन रहेको दाबी गर्दछन्। कतिपय मानिसहरूका अनुसार यस ठाउँबाट एलियनले जहाजहरूलाई आफ्नो ग्रहमा लगेर त्यसका बारेमा अध्ययन तथा अनुसन्धान गर्दछन् भन्ने मान्यता रहेको पाइन्छ। कतिपय मानिसहरूका अनुसार अहिले यो ट्रायङ्गल रहेको ठाउँमा प्राचीन कालमा एटलान्टिक नामक प्रसिद्ध सहर थियो, जुन सहर यही विशाल समुद्रमा विलुप्त भयो। भनिन्छ यहाँ आसपासको ठाउँमा पानीभित्र भेटिएका केही अवशेषहरूले यो सहर यहीँ थियो भन्ने कुराको पुष्टि गर्दछ। आधिकारिक तथ्याङ्कलाई विश्लेषण गर्दा पछिल्लो 500 वर्षमा बर्मुडा ट्रायङ्गलमा 2000 पानी जहाज र करिब 75 एयरक्राफ्टहरू बर्मुडा ट्रायङ्गल क्षेत्रमा रहस्यमय ढङ्गले गायब भइसकेका छन्। यस क्षेत्रबाट गायब भएका जहाजहरू कहाँ गए भन्ने बारेमा कसैलाई पनि थाहा छैन, किनभने यहाँ दुर्घटनामा परेका जहाजहरूको अवशेषसम्म पनि भेटिँदैन। त्यसैले यस ठाउँमा कुनै परलौकिक शक्तिको निवास रहेको विश्वास मानिसहरूले गर्दछन्। त्यसो त बर्मुडा ट्रायङ्गलको बारेमा सबभन्दा पहिला क्रिस्टोफर कोलम्बसले उल्लेख गरेको पाइन्छ। जब सन् 1494मा क्रिस्टोफर कोलम्बस आफ्ना क्रू मेम्बरहरूका साथमा अमेरिका महादेशतर्फ जाँदै थिए, तब यस क्षेत्रमा प्रवेश गरेपछि उनको जहाजमा जडित कम्पासले काम गर्न बन्द गर्यो। कोलम्बसले यस क्षेत्रमा एक अनौठो प्रकारको प्रकाशलाई देखे। आकाशमा उनले एक आगोको गोला जस्तो वस्तु पनि देखे। यस क्षेत्रलाई बर्मुडा ट्रायङ्गल भनेर सबभन्दा पहिला भिन्सेन्ट एच गड्डिस नामक व्यक्तिले सन् 1914मा एक पत्रिकामा एउटा आर्टिकलमा उल्लेख गरेको पाइन्छ। यस आर्टिकलमा गड्डिसले उल्लेख गरेका थिए कि बर्मुडा ट्रायङ्गलमा धेरै नै सामुद्रिक जहाज र विमानहरू रहस्यमय ढङ्गले गायब भइसकेका छन्। त्यसैले यस्तो हुनुमा उनले कुनै प्यारानर्मल पावरको हात रहेको कुरा उल्लेख गरेका थिए। यो आर्टिकलपछि बर्मुडा ट्रायङ्गलको बारेमा अन्य विभिन्न आर्टिकल तथा फिल्महरू पनि बने। त्यसपछि यस ठाउँको बारेमा धेरै मानिसहरूलाई थाहा हुन थाल्यो र यस ठाउँलाई संसारको सबभन्दा खतरनाक ठाउँमध्येको एक मान्न थालियो। त्यसो त यस ठाउँमा भएका दुर्घटना र अन्य सामुद्रिक ठाउँमा भएका दुर्घटनालाई हेर्दा उस्तै लागे तापनि यस ठाउँमा केही त्यस्तो शक्तिको निवास छ जसको कारणले यहाँ दुर्घटना भएका जहाजहरूको अवशेषसम्म पनि भेटिँदैन। यो घटना आजभन्दा लगभग 100 वर्ष पहिलाको हो, यानि कि सन् 1918 मार्चको।
त्यस समयमा अमेरिकाका लेफ्टिनेन्ट कमान्डर GW barley लगभग 309 क्रू मेम्बर र यात्रीका साथमा एक नेभी सिप UFF साइक्लोप्समा अमेरिकातर्फ जाँदै थिए। त्यसो त यात्राका क्रममा सबै सामान्य नै थियो। उनीहरू आरामले अगाडि बढ्दै थिए। यति बेला मौसम पनि सामान्य नै थियो, त्यसैले सामुद्रिक तुफानको कुनै सम्भावना नै थिएन। जब जहाज बर्मुडा ट्रायङ्गलको नजिकै प्रवेश गर्यो, त्यति बेला क्रू मेम्बरले सबै सामान्य रहेको सन्देश पठाए। यो जहाज समुद्रमा लगभग 28 किलोमिटर प्रति घण्टाको रफ्तारमा अगाडि बढ्दै थियो। तर जब UFF cyclops नामक उक्त जहाज बर्मुडा ट्रायङ्गल नामक क्षेत्रमा प्रवेश गर्यो, त्यसपछि एकाएक जहाजमा जडित कम्पासले काम गर्न बन्द गर्यो र जहाजको सम्पर्क कन्ट्रोल रुममा टुट्यो। त्यसपछि यो जहाजमा के भयो र त्यहाँ सवार यात्रीहरू कहाँ गए र जहाज कहाँ गायब भयो, त्यसको बारेमा अहिलेसम्म पनि कसैलाई थाहा छैन। त्यसो त यस जहाजलाई खोज्न धेरै नै प्रयासहरू गरिए, तर सबै प्रयासहरू असफल भए। त्यसैले यस घटनालाई युएस नेभीको सबभन्दा दुखद घटनामध्येको एक मानिन्छ। त्यस्तै प्रकारको एक घटना सन् 1872मा पनि घटेको थियो, जब मेरी स्टेट नामक एक व्यापारिक जहाज यस क्षेत्रमा रहस्यमय ढङ्गले गायब भयो। पछि 4 डिसेम्बर सन् 1872मा यो जहाज एटलान्टिक महासागरमा तैरिरहेको भेटियो, तर यस जहाजमा सवार यात्री र क्रू मेम्बर भने रहस्यमय ढङ्गले गायब भए। त्यसो त यस्तो घटना घटेपछि सुरुमा यस्तो विश्वास गरियो कि यो जहाज सामुद्रिक लुटेराद्वारा लुटियो, तर अचम्मको कुरा त के छ भने जहाजमा रहेका बहुमूल्य वस्तुहरू त्यहाँ सुरक्षित नै थिए, तर जहाजमा सवार मानिसहरू मात्र गायब भएका थिए। त्यसैले जहाज लुटेराद्वारा लुटिएको पुष्टि हुन सकेन। त्यस्तै गरी सन् 1881मा एलन अस्टिन नामक एक जहाज न्युयोर्कतर्फ जाँदै थियो, तर ट्रायङ्गलको क्षेत्रमा प्रवेश गरेपछि यो जहाज पनि रहस्यमय ढङ्गले हरायो। केही लेखकहरूले यो जहाजको अवशेष पछि फेला परेको भनेर दाबी गरे, तर यहाँ सवार मानिसहरू भने कुनै अत्तोपत्तो थिएन। यस्तै एक रहस्यमय घटना सन् 1945मा पनि घटेको थियो। यो घटनाले बर्मुडा ट्रायङ्गललाई एक रहस्यमय ठाउँको रूपमा चिनायो। जब 5 डिसेम्बर सन् 1945मा फोर्ट लोडरडेल मिलिटरी एयरबेसबाट एक कुशल एवं अनुभवी पाइलट चार्ल्स टेलरको नेतृत्वमा 5 फाइटर विमानमा 14 क्रू मेम्बरहरूले एकसाथ आकाशमा उडान भरे। त्यसो त यो उडान विशेष नभएर नियमित ट्रेनिङ एक्सर्साइज थियो। यी 5 विमानहरू पहिला एयरबेसबाट पूर्वतर्फ 227 किलोमिटर गएर त्यहाँबाट 127 किलोमिटर उत्तरतर्फ गएर त्यहाँबाट एयरबेसमा आउनुपर्ने थियो। त्यसैले यिनीहरूको फ्लाइट रुट एक त्रिकोणीय आकारको थियो, जुन बर्मुडा ट्रायङ्गलबाट अगाडि बढ्दथ्यो। यस उडानलाई फ्लाइट 19 नाम दिएको थियो। एयरबेसबाट उडेको एक घण्टापछि जब टेलरले आफ्नो विमानलाई उत्तरतिर घुमाए, त्यसपछि उक्त विमान बर्मुडा ट्रायङ्गलको क्षेत्रमा प्रवेश गर्यो। केही समयपछि यी 5 विमान अचानक राडारबाट गायब भए। त्यसो त ती विमानहरूको सम्पर्क एयरबेसमा हुँदै थियो, तर उनीहरूको विमानमा जडित कम्पास र राडारले भने काम गरेको थिएन। केही घण्टाको उडानपछि कन्ट्रोल रुममा मुख्य पाइलट टेलरको सन्देश प्राप्त भयो, जसमा टेलर भन्दै थिए, यहाँ सबै अनौठो हुँदैछ, यस्तो लाग्दैछ कि हामी कुनै सङ्लो पानीतर्फ जाँदैछौँ। यति भनेपछि उनको सम्पर्क एयरबेससँग टुट्यो। त्यसको केही घण्टापछि अर्को एक विमानलाई 13 जना खोजी दलका सदस्यहरूसहित विमानको खोज गर्न तथा उद्धार कार्यका लागि पठाइयो, तर उडान भरेको केही समयपछि यो विमान पनि रडारबाट अचानक हरायो। यसरी केही घण्टाको अवधिमा नै बर्मुडा ट्रायङ्गलमा 6 विमान र 27 जना क्रू मेम्बरहरू रहस्यमय ढङ्गले गायब भए। त्यसपछि 28 डिसेम्बर सन् 1948मा अमेरिकाको एक डगलस DC-3 नामक एयरक्राफ्ट यही बर्मुडा ट्रायङ्गल क्षेत्रमा 32 जना सहित अचानक गायब भयो। त्यस्तै गरेर जनवरी 1945मा स्टार टाइगर तथा जनवरी 1949मा स्टार एरियल नामक दुई विमान पनि यसै ट्रायङ्गल क्षेत्रमा अचानक हराए। त्यस्तै प्रकारले यस रहस्यमय ठाउँबाट कैयौँ विमान र जहाजहरू अचानक गायब भइसकेका छन्। तर अचम्मको कुरा त के छ भने यहाँबाट हराएका जहाजहरूको भग्न अवशेषसम्म पनि देख्न पाइँदैन। ती कहाँ जान्छन् त्यो कसैलाई पनि थाहा छैन। त्यसैले यस ठाउँमा कुनै अदृश्य शक्तिको निवास रहेको र त्यसैको कारणले यहाँ यस्ता घटनाहरू हुने गरेको विश्वास विभिन्न मानिसहरूको छ। कतिपयले भूत प्रेत वा अदृश्य शक्ति रहेको मान्दछन् भने कतिपयले यस ठाउँलाई एलियनसँग जोडेर पनि हेर्ने गरेको पाइन्छ।
तर वैज्ञानिकहरूले गरेको एक अध्ययनबाट यस्तो थाहा पाउन सकिन्छ कि यहाँ हुने गरेका घटनाहरूमा कुनै प्यारानर्मल एक्टिभिटिज वा एलियनको हात नरहेर यहाँको खराब मौसम र मानवीय त्रुटिको एक पर्फेक्ट कम्बिनेसनको कारणले यस्तो भएको हो। जब वैज्ञानिकहरूले स्याटेलाइटको सहायताले यस ठाउँको बारेमा अध्ययन गरे, यस्तोमा यहाँको आकाशमा पाइएको बादलको अध्ययन गरियो। वैज्ञानिकहरूका अनुसार यहाँको आकाशमा पाइने बादल सामान्य बादलको तुलनामा फरक छ। यहाँको बादलको आकार हेक्सागोनियन षड्भुजको आकारको छ। यो बादल शनि ग्रहको उत्तरी ध्रुवमा पाइने हेक्सागन बादल जस्तै देखिन्छ। भनिन्छ, यस प्रकारको बादलले एक एयर बमको जस्तै रिएक्ट गर्दछ। जब यो एयर बम फुट्दछ, यस्तोमा यहाँको समुद्रमा 274 किलोमिटर प्रति घण्टाको रफ्तार भएको तुफानी हावाको बवन्डर उत्पन्न हुन्छ। त्यसैले यहाँको बादलबाट उत्पन्न हुने एयर बमको कारणले यहाँको उत्तर र दक्षिण दुवै दिशाबाट खतरनाक तुफानको उत्पत्ति हुन्छ, जसको कारणले यहाँको समुद्रमा लगभग 100 फिट अग्लो सामुद्रिक लहरको उत्पत्ति हुन्छ, जसले आफ्नो मार्गमा आउने हरेक कुरालाई तहस नहस बनाउन सक्छ। त्यसैले जब कुनै जहाज वा विमान यस क्षेत्रको नजिकमा हुन्छन्, यस्तोमा म्याग्नेटिक डिस्टर्बेन्सको कारणले विमानको कम्पासले काम गर्न छोड्दछ। कम्पासले काम नगरेपछि विमानले बाटो बिर्सिएर बर्मुडा ट्रायङ्गल क्षेत्रमा प्रवेश गर्दछ, जहाँ 100 फिट अग्लो खतरनाक लहर र करिब 274 किलोमिटर प्रति घण्टाको रफ्तारमा चर्ने तुफानी हावाको कारण ठूला ठूला जहाज तथा विमानहरू समुद्रमा गायब हुन्छन्। त्यस्तै गरी बर्मुडा ट्रायङ्गलको मुनि एक सामुद्रिक नदी बग्दछ, जसलाई गल्फ स्ट्रिम धार भनिन्छ। गल्फ स्ट्रिम एक विशाल सामुद्रिक लहर हो, जुन मेक्सिकोदेखि सुरु भएर फ्लोरिडा हुँदै उत्तर एटलान्टिक महासागरतर्फ अगाडि बढ्दछ। त्यसो त गल्फ स्ट्रिमलाई एक सामुद्रिक नदी पनि मानिन्छ। यो 2 मिटर प्रति सेकेन्ड वा 6.6 फिट प्रति सेकेन्डको रफ्तारमा समुद्रभित्र बहन्छ। त्यसैले यसले आफ्नो मार्गमा आउने कुनै पनि वस्तुलाई बगाएर आफूसँगै लैजान्छ। जब कुनै जहाज वा विमान बर्मुडा ट्रायङ्गलमा दुर्घटना हुन्छन्, ती यही नदीमा बहेर गायब हुन्छन्। त्यस्तै गरेर बर्मुडा ट्रायङ्गलमा एटलान्टिक महासागरको सबभन्दा गहिरो भाग प्युर्टोरिको ट्रेन्च पनि पर्दछ। यो भाग लगभग 8400 मिटर गहिरो छ। प्युर्टोरिको ट्रेन्चमा पृथ्वीको नेगेटिभ गुरुत्वाकर्षण पाइन्छ, जसको तीव्रता -380 मिलिग्यालसम्म रहेको अनुमान गरिन्छ, जसले प्युर्टोरिको ट्रेन्चमा एक सक्रिय डाउन बललाई उत्पन्न गर्दछ। यानि कि प्युर्टोरिको ट्रेन्चले आफूमाथिका वस्तुहरूलाई मुनितिर तान्दछ। त्यसैले यहाँ हराएका विमानहरूलाई यसले गायब बनाउँछ। त्यसैले गर्दा गल्फ स्ट्रिम र प्युर्टोरिको ट्रेन्चले विमान र जहाजहरूको अवशेषलाई गायब बनाउँछन्। जब यहाँ उत्पन्न हुने हेक्सागन क्लाउड, 100 फिट अग्लो सामुद्रिक लहर तथा गल्फ स्ट्रिम र प्युर्टोरिको ट्रेन्च आपसमा मिल्दछन्, यस्तोमा यहाँ भएका दुर्घटनाहरूलाई हेर्दा यस्तो लाग्दछ कि यहाँ वास्तवमा कुनै अदृश्य शक्तिको निवास छ। तर वास्तवमा यस क्षेत्रमा कुनै अदृश्य शक्तिको कारणले नभएर प्राकृतिक कारणले नै यस्ता दुर्घटनाहरू हुन्छन्। भनिन्छ, प्रकृतिको अगाडि मानिसको केही लाग्दैन, हो त्यस्तै भएको हो। साथी हो, आजको भिडियोमा हामीले संसारको रहस्यमय ठाउँ बर्मुडा ट्रायङ्गलको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौँ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।